नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी टेक नेपाल युट्युब च्यानलमा। आज म यो हार्मोनिक फंक्सनको नेक्स्ट पार्ट लिएर उपस्थित भएको छु। यसमा क्वेसन के छ भन्दाखेरिमा determine analytic function fz equal to u plus iv u plus iota v if u is equal to 3x square y minus y cube. Determine analytic function भनेको एनालाइटिक फंक्सन भनेको हाम्रो के एफजेड छ नि, एफजेड भनिसकेको छ। एनालाइटिक फंक्सन भनेको एफजेड हो। एनालाइटिक फंक्सन भनेको चाहिँ अब एफजेड भनेको के छ भन्दाखेरि हामीले के निकाल्नु पर्ने, युको भ्यालु छ, युको भ्यालु यो गिभन छ र हाम्रो यसमा भीको भ्यालु छैन, भीको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो सिआर इक्वेसनमा चाहिँ सिआर इक्वेसनकोबाट चाहिँ हाम्रो भीको भ्यालु निकाल्न सक्छौँ हामीले। अब त्यो गरौँ भन्दाखेरिमा युलाई चाहिँ हामीले के गरौँ, एकचोटि differentiating with respect to x र वाइ गरौँ, पार्सियल्ली गरौँ। अब के हुन्छ, del u by del x, del u by del x गर्दा विथ रेस्पेक्ट टु डेरिभेटिभ गर्दाखेरि के हुन्छ, यो 3 को 6 एक्स हुने भयो, वाइको वाइ हुने भयो, माइनस 0, यो वाइ क्युबको 0 हुने भयो। किन भन्दाखेरि कन्सटेन्ट भयो, कन्सटेन्ट हामीले केले गरेको छौँ, विथ रेस्पेक्ट टु एक्सले मात्र गरेको छौँ, त्यही भएर एक्स मात्र हुने भयो, यो वाइ चाहिँ सिङ्गल छ, त्यही भएर कन्सटेन्ट हुने भयो, 0 भयो। अब त्यसपछि के गर्यो भन्दाखेरि फेरि अघि अब के गरौँ भन्दा डेली अर्को के यो विथ रेस्पेक्ट टु वाइ पनि गऱ्यौँ, del u by del y equal to के गरौँ भन्दाखेरिमा विथ रेस्पेक्ट टु वाइ गर्दाखेरि के हुन्छ, थ्री एक्स स्क्वायर वाइ छ भने थ्री एक्स स्क्वायर त हुने भयो, वाइ भनेको के हो, वाइ भनेको 1 भयो, विथ रेस्पेक्ट टु वाइ गरेर छौँ त सिङ्गल छ, त्यही भएर 1 भयो, लेख्नु परेन, माइनसको माइनस यो 3 अगाडि आउने भयो, 3 वाइ स्क्वायर हुने भयो। यो इक्वेसन 1, यो इक्वेसन 2 भयो। यति गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि एनालाइटिक फङ्सन भयो भनेछ भने के हुन्छ, हाम्रो एनालाइटिक फङ्सनले के गर्छ भन्दाखेरि हाम्रो सिआर इक्वेसन सेटिस्फाई गर्छ, सिआर इक्वेसन सेटिस्फाई गर्छ। Since the function is analytic, so it satisfy CR equation. CR equation satisfy गर्छ भने के हो, सिआर इक्वेसन हाम्रो के छ भन्दाखेरिमा del u by del x equal to del v by del y and के छ अब del u by del y equal to minus del v by del x हो। अब del u by del एक्सको भ्यालु थाहा छ हामीलाई, यो del v by del वाईको भ्यालु पनि निकाल्न सक्छौँ। कसरी भन्दा युजिङ कन्डिसन के हुन्छ, del u by del x equal to del v by del y in equation यो 1मा we get यो के हो, del v by del वाईको भ्यालु पनि आयो हाम्रो यसबाट। डेल भी बाई डेल वाईको भ्यालु आउँछ, कसरी आउँछ भन्दाखेरिमा यो del u by del x जति छ del v by del x पनि त्यति आउँछ। सी कति छ 6 एक्स वाई। यति यो आइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दा यसबाट के गरौँ भन्दा अब हामीले भीको भ्यालु निकालौँ। भीको भ्यालु गर्नलाई के गर्नु पऱ्यो, यसलाई इन्टिग्रेटिङ गर्नु पऱ्यो। यसलाई integrating it with respect to y, x नै कन्सटेन्ट गर्नु पऱ्यो, x as constant we get यो डेल भी बाई डेल वाईको के हुन्छ, इन्टिग्रेसन गर्दा भी मात्र हुन्छ, 6 को के हुन्छ 3 एक्सको एक्स वाई छ भने के हुन्छ वाई स्क्वायर हुन्छ। किनकि इन्टिग्रेसनमा के हुन्छ भन्दाखेरिमा डेरिभेटिभको जस्ट उल्टो, यसलाई डेरिभेटिभ गर्नु के हुन्छ भन्दाखेरिमा 3 यो y with respect to y गर्दाखेरि के हुन्छ, यो 2 अगाडि आउनु भयो, 6 एक्स हुने भयो, 6 अनि वाईको वाई 6 एक्स वाई हुने भयो, ठ्याक्कै यो हुन्छ। किन भन्दाखेरिमा एन्टी डेरिभेटिभ चाहिँ यो इन्टिग्रेसन चाहिँ एन्टी ठ्याक्क डेरिभेटिभको उल्टो हुन्छ, एन्टी डेरिभेटिभ हो इन्टिग्रेसन भनेको। ठ्याक्कै त्यो भइसकेपछि अब प्लस इन्टिग्रेसनमा एउटा कन्सटेन्ट पनि राख्नु पऱ्यो एचएक्स, यसलाई इक्वेसन 3 मानौँ। अब हामीले के गर्नु पऱ्यो भन्दा यो एचएक्स यो टु यो एचएक्स टु यो एचएक्स किन राख्यो भन्दा यो एचएक्स इन्टिग्रेसन यो चाहिँ के हो भन्दा h dash x is a integration of constant हो, इन्टिग्रेसन कन्सटेन्ट हो, which has to be determined, which has to be determined. यति भइसकेपछि के गरौँ भन्दाखेरिमा यो आइसक्यो इक्वेसन 3। इक्वेसन 3लाई हामीले के गर्नु पऱ्यो, इक्वेसन 3लाई del v by del x गरौँ। के यति गरिसकेपछि अब के गरौँ भन्दा यसलाई फेरि एकचोटि डेरिभेटिभ गरौँ, डेरिभेटिभ डिफ्रेन्सिएटिङ पार्सियल्ली के गरौँ, विथ रेस्पेक्ट टु के गर्नु, विथ रेस्पेक्ट टु एक्सले गर्नु पऱ्यो, विथ रेस्पेक्ट टु x, we get del v by del x equal to x derivative गर्दा के हुन्छ यो थ्रीको थ्री, थ्रीको थ्री भयो, एक्सको डेरिभेटिभ वान हुने भयो, वाइ स्क्वायरको वाइ स्क्वायर हुने भयो, प्लस एचएक्स, एचएक्सको के हुन्छ डेरिभेटिभ, एचएक्सको एउटा बढ्ने भयो, एच ड्यास एक्स हुने भयो। यति भइसकेपछि के गर्नु पऱ्यो अब हामीले एउटा कन्डिसन युज गर्नु पऱ्यो। कन्डिसन सिआर इक्वेसनको हाम्रो कन्डिसन युज गरौँ। कन्डिसन के छ भन्दाखेरिमा using condition del square u by del y square equal to minus del v by del x, we get हाम्रो डेल you by del वाइको भ्यालु कति छ अगाडिबाट हेर्नु होला। यो डेल you by del Y के छ यहाँ छ हाम्रो डेल you by del वाइको भ्यालु कति छ यहाँ three x square minus three y square equal to del v by del एक्सको value कति छ, यो डेल भी बाई डेल एक्सको भ्यालु कति छ three y square plus h dash x। अब प्लसले गर्दा के यो माइनसले गर्दा के हो minus three y square minus h dash x हुने भयो। यो कट्यो। यति भइसकेपछि h dash x equal to के आउने भयो थ्री एक्स स्क्वायर आउने भयो। एच ड्यास एक्स आयो भने हाम्रो निकाल्नुपर्ने खास भ्यालु चाहिँ के को भन्दाखेरिमा एच ड्यास एचको हो, एचएक्सको भ्यालु निकाल्नु पर्ने हो। तर हाम्रो के छ यहाँले एच ड्यास एक्सको छ भनेपछि यसलाई के गर्नु पऱ्यो एकचोटि यसलाई एकचोटि इन्टिग्रेटिङ गर्नु पऱ्यो। फेरि यसलाई इन्टिग्रेटिङ गर्दाखेरि we get h dash एचलाई integrate गर्दा एचएक्स मात्र हुने भयो। इन्टिग्रेट गर्दाखेरि यो के हुन्छ भन्दा थ्रीको थ्री हुने भयो, थ्री अगाडि आएपछि माथि एक्स क्युब हुने भयो, तल पनि क्युब हुने भयो। यसलाई डेरिभेटिभ गर्दाखेरि ठ्याक्कै यही हुन्छ two x two three x cube हुन्छ कि हुँदैन हेर्नु होला। यो थ्री अगाडि आउने भयो, माथि मात्र टू घट्ने भयो, एउटा थ्री एक्स स्क्वायरमा थ्री थ्री कट्यो, थ्री एक्स स्क्वायर मात्र भयो, ठ्याक्कै भयो। यति भइसकेपछि हाम्रो के गरौँ भन्दाखेरिमा प्लस सी त कन्सटेन्ट लेख्नु पऱ्यो। यति गरिसकेपछि अब from equation 3 we get equation थ्रीमा हाम्रो के छ यहाँ v equal to 3xy plus h dash x, v equal to 3xy square minus यो 3 3 कटेपछि के हुने भयो एक्स क्युब प्लस सी मात्र हुने भयो। भीको भ्यालु यति भइसकेपछि अब यति पछि के छ हाम्रो सो अब यति आइसकेपछि के गरौँ भन्दा so function fz equal to के छ हाम्रो you plus Ivy becomes कस्तो के हुन्छ भन्दा अब गरौँ सजिलो छ। यसपछि त एफजेड सबै कुरा आइसक्यो निकाल्यो। अब यु र भीलाई यु र युको भ्यालु के छ three x square y minus y cube plus I three x y square minus x cube plus c। यसलाई फेरि के गरौँ भन्दा three x square plus I minus y cube plus I three x y square I x cube plus IC। आईले भित्र यो आइओटाले भित्र मल्टिप्लाई गरिदिउँ। यति गरिसकेपछि के गरौँ भन्दा सबैबाट हामीले यतिबाट के गरौँ भन्दा I common निकालिदिउँ। यतिबाट I common निकालिसकेपछि के हुन्छ भन्दा हाम्रो यो के छ यो एक्स क्युब हुने minus I cube common minus I cube common निकालिदिउँ, x cube हुने भयो। त्यसपछि माइनस थ्री एक्स वाइ स्क्वायर यो three x square minus I y cube plus three I x square y plus आइसीको जस्ताको तस्तै। यो कसरी के हुन्छ भन्दाखेरि यो यस्तो किन गरेको भन्दाखेरि हाम्रो ए प्लस बीको क्युबको फर्मुलामा जान्छ यो। ठ्याक्कै छ हेर्नु त फर्मुला के हो a cube plus b cube plus three a b square plus three a square b हो। ठ्याक्कै यो पनि त्यस्तोमै छ, त्यसकै फर्ममा छ। यो एक्स क्युब प्लस यो प्लस गर्दाखेरि यो प्लस यो आई यो यसले यो आई गर्ले भित्र मल्टिप्लाई गर्दा के हुन्छ I square हुन्छ, त्यही भएर यो प्लसै हुने हो। यसलाई चाहिँ फर्मुला के छ भन्दाखेरिमा हाम्रो केमा जान्छ यो के को फर्ममा गयो भन्दाखेरिमा एक्स प्लस आइवाईको cube plus IC x plus यहाँ एक्स प्लस I चाहिँ कसरी आयो भन्दाखेरि ठ्याक्कै यसलाई खोल्नु त यसलाई खोल्दाखेरि के हुन्छ ठ्याक्कै यही हुन्छ। ए क्युब भनेको एक्स क्युब भयो माइनस प्लस हो त खास प्लस थ्री ए स्क्वायर बी भने, स्क्वायर भनेको आईको स्क्वायर भनेको माइनस वान भयो, त्यही भएर यो I square भनेको माइनस, यो माइनस भयो, प्लस बी क्युब भनेको के हो? बी क्युब भनेको के छ हाम्रो? यो के छ? I plus I एउटा I plus Y छ, वाइको क्युब भनेको के छ? वाइको क्युब भयो, क्युबै भयो, यो माइनस I भयो। I square भनेको कति? I square भनेको माइनस वान भयो, अनि डट I भनेको आई भयो, किनकि I cube भनेको के हो? I square dot I हो। यो आईको भ्यालु कति भयो? यो माइनस वान भयो, यो आई भयो, त्यही भएर यो माइनस I Y cube भयो, प्लस यो त जस्ताको त्यस्तै आई, यो के छ? सेम छ, three A cube B, A cube भनेको छ A sorry A cube A square B X Y plus IC जस्ताको त्यस्तै। अब यति भइसकेपछि के छ? यो एक्स प्लस आईको ठाउँमा के लेख्न मिल्छ हामीले? एक्स प्लस I हाम्रो कम्प्लेक्समा एक्स प्लस आइवाईको क्युबमा के लेख्नुपर्छ? जेड क्युब लेख्न मिल्छ कि मिल्दैन? यहाँ सरी, यहाँ आई पनि छुट्या रहेछ अगाडि, माइनस I. अनि यो चाहिँ के हुन्छ भन्दाखेरिमा एक्स प्लस I क्युबको ठाउँमा के जेड क्युब लेख्न मिल्छ, यहाँ माइनस I पनि छ, प्लस आइसी। अब के भन्दाखेरिमा यो minus I Z cube plus IC, यसको एन्सर यति नै हो। Thank you, stay tuned for next video. केही बुझेको छैन कमेन्ट गर्नु होला र साथीहरूमा सेयर गरेर हाम्रो एसएसआर टेक नेपाललाई सपोर्ट गरिदिनु होला। Stay safe.